हक सक केही छैन, यत्रो महिनापछि यत्रो दिनपछि भेट भएको हक सक।
पर्दैन हो र अहिले हक गर्न त।
तेरो लागि एउटा काकी ल्याइदिने किन भन्न? नल्याउने? त्यसो तैँले मलाई रारै राख्ने भएछ नि त। त्यसो भए त म रारै बसी हेर्ने भएछ नि त। साँच्ची? काकाले बिहा गरोस्, काकाले काकी ल्याओस् भन्ने लाग्दैन? Hello, good morning from Pantal, हाम्रो नुहाउने ठाउँबाट। अनि आज चाहिँ बिहान बिहानै, अघि बेला चाहिँ घाम लाग्ने बेलासम्म सुतिन्थ्यो। आज चाहिँ आएर नुहाएर बाइक धोएर रेडी भइसक्यो। यता बाइक रेडी भइसक्यो। उसले चाहिँ बसन्ती लाइन चिटिक्क बनाइसक्यो। उसको बसन्ती हो यो। तेरो बसन्ती आज कहाँ लगेर जान्छस् त?
आज म हन्टिङतिर लगेर जान्छु।
आफ्नो बसन्तीलाई हन्टिङतिर लगेर जान्छ अरे यसले। ल ठिक छ। अनि त्यही हो, आज चाहिँ दाङ जाँदैछु म पिकेलाई भेट्न। अनि पिकेलाई लिएर आउँछु होला म सायद, होइन? अनि त्यही भएर चाहिँ आज चाहिँ बिहानै नुहाइ धुवाइ गरेर, नुहाएको त छैन, टाउको मात्रै फेरि म लास्ट अल्छी छ नि। यो चाहिँ बरु यो डन रहेछ, बिहान बिहानै नुहाउँछु म, जाडोमा नुहाउँछु भने। हुन त आजकल जाडो छैन, गर्मी लास्ट गर्मी भइसक्यो, दिउँसो चाहिँ पुरा पोल्छ होइन। दाङमा चाहिँ गर्मी लोद छ होला, आज चाहिँ दाङको गर्मी खाइने भयो। त्यही हो, अब त जानुपर्छ, ढिलो पनि भइसक्यो होइन। ल पछि भेटौँला है। म रेडी भएर चिटी च्याट्ट पनि भइसकेँ, अब चाहिँ ल हिँड्नुपर्छ। अनि क्यामेराम्यान, अब तँलाई लग्न हुन्थ्यो, अब साँझ आउँदाखेरि अब तिनजना आउने हुन्छ। गुसी गुसी, this is गुसी होइन। ल ऊ गुस्सा नहुनु, फेरि गुस्सा भनेर रिसाउने, गुस्सा नहुनु होइन, गुस्सा नहीं होने का, नहीं होने का।
यस।
अब यहाँ से हम चलेंगे है ना, अब चलेंगे उधर से हम तुम्हारे लिए एक तोहफा लेके आएंगे। वो तोहफा होगी तुम्हारी चाची भन्छ, के भन्छ, तुम्हारी चाची, तुम्हारी चाची लाएंगे हम। या, तुम्हारे लिए हम एक चाची लाएंगे, आएंगे, चाची, चाची लेके आएंगे। या, या, या। ए बाबु, तेरो लागि एउटा काकी ल्याइदिने किन भन्न? नल्याउने? त्यसो तैँले मलाई रारै राख्ने भएछ नि त। त्यसो भए त म रारै बसी हेर्ने भएछ नि त। साँच्ची? काकाले बिहा गरोस्, काकाले काकी ल्याओस् भन्ने लाग्दैन? अब के एक दिन बोर्डिङ जान्थ्यो, नो नो, अरू आउँदैन फेरि यसलाई, नो नो। ल ओके, ठिक छ, म तेरो लागि एउटा किट ल्याइदिन्छु ल। किन? कि ल पारेको छ सर गएन है? ल ओके, हाँसो मजाक भइरहेको छ हाम्रो। अब चाहिँ म चल्नुपर्छ, यहाँ गर्मी भइसक्यो अहिले, फेरि हावा फुइ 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 चल्छ, अलिक गर्मी हुन्छ, यस्तो लोद गर्मी हुन्छ। म अहिले गएँ लाई। ल दाइ, म बाई बाई, म गएँ। एउटा बुहारी लिएर आउँ कि नै? यस? यसले चाहिँ फेरि नो भन्छ दाइ। यस भनिदेऊ न। अझै पनि नो भन्छ यसलाई। अब ठिक छ ल, म गएँ। आमा, म गएँ के? अँ। ल। पम्पमा आएर चाहिँ अब 1 लिटर तेल हाल्नु पऱ्यो होइन। अब 1 लिटर तेलले पुग्छ लगभग, अलि त छ, अनि यति पुग्छ, अरू चाहिँ बाँकी पेट्रोल पम्पमा हाल्नुपर्छ। अनि यहाँ चाहिँ बाहिर अलि चाहिँ महँगो पर्छ, सो। म चाहिँ दाङ जाँदै थिएँ बाटोमा, अनि बाटोमा चाहिँ एकजना पैदल साइकल यात्री भेटिनुभयो, जुन चाहिँ 2078 साल मङ्सिर 9 गतेदेखि चाहिँ आफ्नो यात्रा प्रारम्भ गर्नुभएको रहेछ होइन। अनि नेपालको 753वटै स्थानीय तहमा चाहिँ साइकलद्वारा पैदल यात्रा चाहिँ तय गर्नुभएको रहेछ। अनि हजुरको शुभ नाम?
मेरो नाम रामभक्त कौडिन्य प्याकुरेल, मोरङ जिल्ला रतुवामाई नगरपालिका वार्ड नम्बर 8।
हजुर।
अहिले यो नेपाल यात्रा हिँडेको 2.5 वर्ष भयो।
2.5 वर्ष भयो नि?
अहिले 491वटा स्थानीय तह घुमिसकेँ।
ए। अनि के अरे, यो जस्तो कस्तो तपाईँ हुन्छ नि त, अब यो यात्रा ट्राभल गर्दाखेरि जस्तो तपाईँ यो विथ मनी हिँड्नु भएको छ कि आफ्नै पर्सनल पकेट खर्चले हिँड्नु भएको छ कि जस्तो कस्तो विथआउट मनी त्यस्तो तरिकाले?
हिँड्दा त आफ्नै मनीले हिँडेको, अहिले त अब सहयोग गर्छन्, खानापिना गर्न।
यस्तो सहयोगहरू आउँछ होइन त?
सहयोगहरू दिन्छन्, त्यही खाँदै हिँडेको।
ठिक छ, राम्रो काम गर्नुभएको रहेछ भन्नाले अब अब कतिवटा भन्नाले कतिवटा जिल्ला जति भ्याउनु भयो तपाईँले टोटल?
22वटा जिल्ला बाँकी छन्।
अब 22वटा जिल्ला मात्रै, 77वटा जिल्लामा 22वटा जिल्ला मात्रै बाँकी।
22वटा बाँकी छन् अब।
भन्नाले अब यो पश्चिमकै जिल्ला बाँकी होला।
पश्चिमको।
पूर्वतिर सब भ्याउनु भयो तपाईँले होइन त?
अब दुईवटा प्रदेश बाँकी छ।
यो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश होइन त?
कर्णाली र सुदूरपश्चिम।
ए, अब कर्णाली प्रदेश भने हाम्रै प्रदेश भयो होइन, जुन यो सल्यान जिल्ला पनि हाम्रै प्रदेशमा पर्छ। अनि सुदूरपश्चिम भनेपछि त्यो डडेलधुरा बैतडीतिर चाहिँ उतातिर चाहिँ सुदूरपश्चिम पर्छ। अनि उहाँसम्म यात्रा अब दुईवटा प्रदेश मात्रै बाँकी रहेछ, 22वटा जिल्ला होइन। तपाईँको यात्रा शुभ रहोस् होइन, अनि भेट होला फेरि कुनै दिन, राम्रोसँग जानु होला है।
धन्यवाद।
ल जय होस् है, जय होस् प्रभुको। ल ल यात्रा गर्दै हुनुहुन्छ। अनि मलाई चाहिँ देखेर बोल्न मन लाग्यो क्या। अनि यसरी मैले भन्नाले टाढाको अब हुन त तपाईँ नेपालकै हुनुहुँदो रहेछ नि त होइन, नेपाली अब जस्तो हुन्छ विदेशबाट पनि आइरहेको हुन्छ नि त। अब कति अब नेपालको पनि विदेश इन्डियातिर गएर आउँछ, इन्डियातिर पनि नेपाल आइरहेको हुन्छ होइन। त्यही भएर मलाई बाटोमा बुझ्न मन लाग्यो होइन। म जाँदै थिएँ, म दाङ जाँदै थिएँ, अनि फेरि रोकेर मैले चाहिँ एकछिन बोल्न मन। ल तपाईँको टाइम दिनुभएको धन्यवाद है। ल ल अब म चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। अनि यहाँ बाटोमा भेटिनु भयो, अनि त्यही भएर मैले यसो कुराकानी गरिदिउँ न, बोलिदिउँ न भनेर चाहिँ अब यहाँबाट चाहिँ म दाङ जान्छु। यहाँबाट कपुरकोट गएर फर्स्टमा गएर कपुरकोट बस्छु, एन्ड then Kapurkot बसेर त्यसपछि लाग्नुपर्ने हुन्छ। उहाँ चाहिँ गइसक्नुभयो उता। ल उहाँको यात्रा शुभ रहोस्। म चाहिँ अहिले रिसेन्टली कपुरकोटमा छु, आइसकेँ। अनि मैले एकजना चक्र सरलाई हाम्रो गाउँकै सर आउँदै हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ कल गरेको रिसिभ भएन, आउँदै हुनुहुन्छ, उहाँलाई पर्खिरहेको होइन। अनि यही बार सँगै जाउँला भनेर। अनि कपुरकोट ल यस्तो मजा देखिन्छ यहाँ चाहिँ। अनि यता बजार यतातिर पनि छ, अनि यो बजार पनि भयो होइन। अनि उताको यो पारीको बाटो, यो मेन हाइवे चाहिँ यो पारीको बाटो यो दाङ जाने होइन, यो बाटो पनि जान्छ। अनि यो बाटो गएर चाहिँ त्यहीँ मिसिन्छ मुनि। अनि किनकि त्यो बाटोमा के भयो भनेपछि धुलो छ क्या, धेरै धुलो छ। त्यहाँ बाटो बनाउँदैछ होइन, दिउँसो 12 बजीदेखि 4 बजीसम्म चाहिँ बन्दै हुन्छ बाटो होइन। अझ कति दिनसम्म लाग्छ टाइम, तर अहिले चाहिँ धेरै धुलो छ कि त्यहाँ गाडी ठुल्ठुलो गाडीहरू हिँड्छ होइन, पिच छैन। अनि आधासम्म पिच, आधा पिच छैन। त्यहाँ चाहिँ एकदमै धुलो हुन्छ, डिजास्टर धुलो हुन्छ। सो अनि त्यहाँबाट नहिँडेर चाहिँ म यो बाटो हिँडेर आएको। यो बाटो पनि धुलो छ धुन, तर त्यो बाटोको तुलनामा यो बाटोमा धुलो कम छ होइन। अब एकछिन पर्ख्यौँ कतिखेर आइपुग्नुहुन्छ, अनि त्यसपछि let's go हुनुपर्छ। गाइज यार चक्र सरलाई बाटो हेरेको 1 घन्टा भइसक्यो, अझै पनि आउनुहुन्न। उहाँ कपुरकोट आधा घन्टाभन्दा बढी बाटो हेऱ्यो, त्यहाँ पनि आउनु भएन। भर्खर हिँडेर त्यहाँ तल अब 10 मिनटदेखि 10 मिनट जति तल आइरहेको थिएँ। अनि कहाँ छ भनेर कल गर्नुभयो, फेरि यहाँ आएर रोकिरहेको छु म। हालत टाइट भइसक्यो यार, अझै कति टाइम लाग्ने, कतिखेर आउनुहुन्छ भन्ने कुरो हो। यहाँ ल मस्तले सुत्यो होइन, म चाहिँ मस्तले यस्तो गरेर सुतिरहेको थिएँ नि त, यहाँ खुट्टा राखेर पुरा यसरी यहाँ यसरी अगाडि खुट्टा राखेर अनि म मस्तले पछाडि सुतिरहेको थिएँ। उताबाट एकजना, मैले त झ्याप्पै हेरिनँ होइन, मैले हेरिनँ। उताबाट एकजना आइमाई र एकजना मान्छे चाहिँ आइमा पछाडिबाट हेरेको थिएँ होइन, आइरहेको थिएँ। पुरा यत्रो हेर्छ नि यार मलाई नि बालमा। वेट गरेको 1 घन्टापछि आउनुभयो चक्र सर होइन। ए अझ त्यही पनि नरोकेर हो क्या। 1 घन्टा वेट गरिसकेपछि मान्छेले रोक्दैन अगाडिको यहाँ नचिनेर। के हो कि चक्र ताइ लो ढिलो गरिदिने तपाईँ। अनि ठिक छ, अब नयाँ बाटो नयाँ एक्सपिरियन्स गर्नुपर्छ नि त होइन। ल अब जानुपर्छ, चक्र सर पनि आइसक्नुभयो, जसको लागि मैले वेट गरेको थिएँ। ल भर्खर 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 यहाँ पिकेकोमा आइयो, अनि ग्यारेजमा टन्नै टाइम लाग्यो। अब अनि यहाँ पिकेले मेरो बाइक हेर्दैछ, हक सक केही छैन, यत्रो महिनापछि यत्रो दिनपछि भेट भएको हक सक।
गर्दैन हो र अहिले हक गर्न त।
आउन पहिला एकचोटि आउन, ल ल आउन कुत्ते, ल ल कुत्ते, ल उसले ट्राई गर्दैछ, कस्तो हल्लिँदो रहेछ, बिग्रिएको रहेछ, म्या थोत्रो बाइक किनिस् भन्छ। उसले चेक गर्दैछ, अब उसको नयाँ हो नि त।
चाबीले न।
ल साउन्ड पनि अर्कै नमिठो आउँछ, साउन्ड पनि नमिठो आउँछ।
किन के हो?
ट्राई गर न एकचोटि।
अब चाहिँ पिकेको ताण्डव देख्न पाइन्छ आइसकेपछि। अब पिकेले कति प्रवचन सुनाउँछ, सुनाइसक्यो, ऊ सुनाइसक्यो होइन। अब उसको बाइकमा यति पनि खरोच आएको छैन नि त, अनि मलाई पुरा सुनाइसक्यो, पुरा नै सुनाइसक्यो। मक्कै छ ओइ।
क्या है भाइ?
अनि अब योभन्दा अगाडिचोटि हामी घुम्न गएको बेलामा चाहिँ एउटा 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 फोटो नि टक्क एउटै फ्रेममा कहिल्यै खिचेन होइन। भिडियोमा त आइयो होला, तर फोटो एउटा फोटो खिचेन।
भिडियोमा आए पनि भिडियोमा कहिले हाल्दैन यो मान्छेलाई हामी भएको ठाउँमा।
अनि के भन्यो भाइ? अनि त्यसपछि अब चाहिँ त्यस्तो हुन्न, मजा आउँछ। अनि
रियलाइज गरेछ केटोले।
रियलाइज त गर्नु पऱ्यो नि त।
रियलाइज, एनालाइज
के के अरे
भयो, त्योभन्दा बढी यार इङ्ग्लिस नहाल नि।
इलिजिबिलिटी भन त। यो कुरा त हाम्रो लोत मेमोरी हुन्छ। अनि पिके म अन्सुल भएको बेलामा तिनवटाले इलिजिबिलिटी भन्न नसकेर पुरा यस्तो लोत बिल्ला भएको थियो। घर चाहिँ को हो, कति टाढा,
बन्द गर अब, बन्द गर,
किन ल लाज लाग्यो। अब घर पिकेको घर आउनु लागिसक्यो, कि यो घर आउनुपर्छ कि ऊ त्यो कि ऊ त्यो। ल दुई तिनवटामा एउटा घर हो पिके
ल बन्द गर, बन्द गर, कट।
कट।
ल
अब चाहिँ हामी पिके दाईको घरबाट लागिसक्यौँ ब्याक टु अब मेरो घर। अनि यो चाहिँ पिके दाईको घर होइन। अनि हामी अब के भन्नु होइन, अब पिके दाई रेडी भइसक्यो ब्याग स्याग बोकेर। पिके दाई एकछिन मुसुक ल। अघि हामी जाँदा उता अम्बिकेश्वरी पनि गएको थियो, अम्बिकेश्वरी गएको त्यो भिडियो खिच्न बिर्सेछ क्या। अनि
केटीहरूसँग भएपछि कहाँ सम्झिन्छ कान्छ?
एकछिन भनिदेऊ न, फेरि फेरि भनिदेऊ न।
केटीहरूसँग भएपछि कहाँबाट सम्झिन्छौ त तिमीले भने।
ए अँ, म केटीहरूसँग थिएँ नि त, त्यही भएर भिडियो खिच्न बिर्स्यो होइन त। अनि अब चाहिँ टु बी कन्टिन्यू हामी भिडियो गर्छौँ। अनि त्यही हो, किप वाचिङ। एन्ड अब हामी चाहिँ सँगै 2-3 दिन चाहिँ लङ ट्राभलमा जाँदैछौँ, रोड ट्रिप होइन। अब त्यो चाहिँ त्यो भिडियो पनि आउँदै गर्छ होइन। अब हामी चाहिँ अब सूर्यास्त हुन लागिसक्यो, यस्तो दामी नजारा देखिरह यहाँ चाहिँ। अब हाम्रो बाइक पनि अगाडि छ। अब हामी चाहिँ यहाँदेखि गुटुङडुङ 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 जानुपर्छ। अहिले चाहिँ रातिको 11 बजिसक्यो। अनि हामी खाना खाएर मस्तले अब सुत्न लागिरहेको। भोलि बिहान हामी चाहिँ छुट्टै प्लानमा हिँड्दैछौँ। अनि पिके दाईको भिडियो एडिट अझ सकिरहेको यहाँ ल्यापटप अगाडि राखेर बिचराले कुनामा बसी बसी एडिट गर्दैछन्।
यहाँ अब टावर हल्का दिन्छ कि भनेर।
टावर हल्का दिन्छ कि रे दाइ, यो मेरो भिडियो जस्तै छ त। होइन, म जस्तै रहेछ अरे।
यो।
अँ, म जस्तै अरे होइन रहेछ। ल ठिक छ। अनि त्यही हो। अनि आज त्यति मिठो भिडियो बनाउनु पाइएन होइन। अनि त्यही हो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै गर्नुहोला होइन। अनि अबको भिडियो 2-4 दिन 8-10 दिनको भिडियो हाम्रो पिके दाईसँगैको भिडियो आउँछ होइन। अनि हाम्रो त्यो एउटा लङ लङ रोड ट्रिप भन्छ नि त्यसलाई, के भन्छ, रोड ट्रिप भन्छ के भन्छ? ल हामी एउटा डेस्टिनेसनमा पुग्नलाई एउटा रोड ट्रिप गर्दैछौँ होइन, जाँदैछौँ होइन। त्यसको लागि भिडियोहरू हेर्दै गर्नुहोला। ल आजलाई यति गरौँ, सुत्नुपर्छ। अनि भोलि बिहानै उठेर सबै कुरा रेडी गरेर निस्किनु पर्ने हुन्छ। नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.